विशिष्ट अतिथि सुदूरपश्चिम प्रदेश सरकारका मान्य राज्यमन्त्री प्रकाश बहादुर बमज्यू, विशिष्ट अतिथि प्रदेश सभा सदस्यज्यूहरू, विशिष्ट अतिथि सुप प्रज्ञा प्रतिष्ठानका उपकुलपति टीएन जोशीज्यू, विशिष्ट अतिथि धनगढी उपमहानगरपालिकाका नगर प्रमुख गोपाल हमालज्यू, विशिष्ट अतिथि मञ्च आसीन प्रमुख जिल्ला अधिकारीज्यू लगायत सम्पूर्ण विशिष्ट अतिथिज्यूहरू, सञ्चारकर्मी मित्रहरू तथा उपस्थित सम्पूर्ण दिदी बहिनी दाजुभाइ बुवा आमा सम्पूर्ण महानुभावहरू, यहाँहरू सम्पूर्णलाई हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। सबैभन्दा पहिले सुदूरपश्चिम महोत्सव 2082 को भव्य उद्घाटन समारोहमा कैलाली उद्योग वाणिज्य सङ्घ र मेरो व्यक्तिगत तर्फबाट यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्दछौँ। विगतका वर्षहरूमा झैँ यसपटक पनि महोत्सव उद्घाटनदेखि नै यहाँहरूको आत्मीय समर्थन, सहभागिता र उपस्थितिको लागि हार्दिक आभार व्यक्त गर्दछु र कैलाली उद्योग वाणिज्य सङ्घका हरेक गतिविधिहरूमा यहाँहरूको सधैँ साथ, सहयोग र समर्थन प्राप्त हुने विश्वास गरेको छु। यो महोत्सवको उद्घाटनका लागि आफ्नो निकै व्यस्त समयबाट हामीलाई समय दिनुभएकोमा म माननीय अर्थमन्त्री रामेश्वर प्रसाद खनालज्यूमा हृदयदेखि नै हार्दिक आभार व्यक्त गर्दछु। माननीय अर्थमन्त्रीज्यू, विशिष्ट अतिथिगण तथा सम्पूर्ण उपस्थित महानुभावहरूका साथै विभिन्न सञ्चार माध्यमबाट यो उद्घाटन समारोह प्रत्यक्ष हेरिरहनुभएका र सुनिरहनुभएका देश विदेशका सम्पूर्ण नेपाली दिदीबहिनी दाजुभाइहरू, सुदूरपश्चिम प्रदेशको एक आर्थिक, औद्योगिक र सांस्कृतिक पर्वका रूपमा स्थापित भइसकेको सुदूरपश्चिम महोत्सव सुरुवातदेखि नै प्रदेशको आर्थिक समृद्धिका प्रमुख मुद्दाहरूमा केन्द्रित रहँदै आएको यहाँहरूमा सबैमा अवगत नै छ। हामीले यहाँहरू सबैको साथ र समर्थनमा सुरुदेखि नै सुदूरपश्चिम प्रदेशका समृद्धिका आधारहरूलाई मागका रूपमा सरकार समक्ष प्रस्तुत गर्दै आएका छौँ। हामीले हरेक महोत्सवमा सरकार समक्ष प्रस्तुत गरेका मागहरूमध्ये अहिलेसम्म केही पूरा भएका छन्, केही मागहरू समयको आवश्यकता अनुसार पूरा हुने क्रममा छन्, तर अहिले पनि केही मूलभूत मागहरू यथावत रहेका छन्। यो भव्य उद्घाटन समारोह सञ्चालन भइरहेको यो स्थल यो निजी व्यक्तिको हो। हाम्रो निकै आग्रह र प्रयास हुँदाहुँदै पनि अहिलेसम्म धनगढीमा एउटा प्रदर्शनी स्थल निर्माण हुन सकेको छैन। यो एउटा सानो उदाहरण मात्रै हो। वास्तवमा सुदूरपश्चिम प्रदेशको आर्थिक समृद्धि, रोजगारी सिर्जना र सामाजिक न्याय सहितको विकासका लागि जुन युद्ध स्तरमा निर्णय र कामहरू हुनुपर्दथ्यो त्यो हुन सकेको छैन। यो तितो यथार्थ पनि हो। हामी सबै सधैँ सुदूरपश्चिम प्रदेशमा समृद्धिको अपार सम्भावनाको चर्चा गर्छौँ। कृषि, पर्यटन, जलस्रोत, जडीबुटी सहित वन पैदावार, खानी आदिको चर्चा हुने गर्दछ। लगानी र विकासको कुरा पटक पटक हुने गर्दछ, तर लगानी भित्र्याउन भरपर्दो नीतिगत र व्यवहारिक वातावरण बनाउनेतर्फ कहिल्यै पनि चासो गएको देखिँदैन। महोत्सव उद्घाटन समारोहमा कैलाली उद्योग वाणिज्य सङ्घ मागहरूको फेरिस्त प्रस्तुत गर्न वा गुनासोहरूको थैली फुकाउन प्रस्तुत भएको होइन, तर हाम्रो अभिकाशको अवस्था, हाम्रो नियति पक्कै होइन र समानुपातिक र सन्तुलित विकासको हकदार हामी सुदूरपश्चिमेली जनता पनि हौँ र त्यसैले हामी हरेक मञ्चमा आफ्ना न्यायपूर्ण मागहरू प्रस्तुत गर्न बाध्य छौँ। औद्योगिकरणको विषय होस् वा तराई हिमाल द्रुत मार्गको कुरा होस् अथवा लगानी भित्र्याउन उचित र समयानुकूलित नीतिगत प्रबन्धको विषय होस्, पर्यटन पूर्वाधार निर्माणको लागि सरकारको उचित सहजीकरणको सवाल होस्, सन्तोष गर्ने ठाउँ कतै छैन। हामी बाध्य छौँ। औद्योगिकरणको विषय होस् वा तराई हिमाल द्रुत मार्गको कुरा होस्, कहीँ छैन, हामी कहीँ पनि यो सन्तुष्ट छैनौँ। सुदूरपश्चिम महोत्सवको 19औं संस्करणको उद्घाटन समारोह मार्फत कैलाली उद्योग वाणिज्य सङ्घ 27 लाख भन्दा बढी सुदूरपश्चिमेली जनताको भावना र आकांक्षालाई सम्मान गर्दै यो प्रदेश र प्रदेशवासीको समृद्धिका लागि ढिलो नगरी ठोस नीतिगत तथा कार्यक्रमिक प्रबन्धहरू गर्न सबै तहका सरकारहरूलाई विनम्र आग्रह गर्दछ। उपस्थित महानुभावहरू, सुदूरपश्चिम महोत्सव सम्पूर्ण सुदूरपश्चिमेली जनताको आफ्नो महोत्सव हो। तपाईहरू सबैले जसरी महोत्सवको व्यग्रतापूर्वक प्रतीक्षा गर्नुहुन्छ, त्यसरी नै यसपटक पनि महोत्सवलाई भव्य र सभ्य रूपमा सम्पन्न गर्न यहाँहरूको अहम भूमिका रहनेमा हामी ढुक्क छौँ। यो अवसरमा कैलाली उद्योग वाणिज्य सङ्घ महोत्सवमा स्टल राख्नुभएका व्यवसायी उद्यमी लगायत सबैमा हार्दिक आभार व्यक्त गर्दछ। यो महोत्सव अवधिभर आफ्नो कला कौशल प्रस्तुत गर्ने स्थानीय र राष्ट्रिय कलाकारहरूलाई स्वागत गर्दछौँ। महोत्सवमा शान्ति सुरक्षाको उचित प्रबन्ध मिलाउने स्थानीय प्रशासन तथा सुरक्षा निकायमा हार्दिक आभार व्यक्त गर्दछौँ र सबैभन्दा बढी यो महोत्सवमा उत्साहका साथ अवलोकनमा आउनुभएका सम्पूर्ण दर्शक महानुभावहरूप्रति हार्दिक आभार व्यक्त गर्दछौँ। अन्त्यमा यो महोत्सव उद्घाटन समारोहमा पाल्नुभएका माननीय अर्थमन्त्री श्री रामेश्वर प्रसाद खनालज्यू, सुदूरपश्चिम प्रदेश सरकारका मान्यज्यूहरू, नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्षज्यू लगायत सम्पूर्ण विशिष्ट व्यक्तिहरू, प्रदेश सभा सदस्यज्यूहरू, सरकारका सचिवज्यूहरू, प्रमुख जिल्ला अधिकारी, सुरक्षा अधिकारीहरू, सम्पूर्ण उद्योगी व्यवसायी संचारकर्मी तथा उपस्थित सम्पूर्ण महानुभावहरूमा हार्दिक अभिवादन व्यक्त गर्दै यो मन्तव्य यहीँ अन्त्य गर्छु। धन्यवाद।